गर्नुहुन्छ भन्दा, ए पतिदेव, हजुरलाई मैले एउटा कुरा सोध्न मन लाग्यो भनेर सोध्नुहुन्छ। लौ त मेरो प्राणको प्यारी करुणाको खानी, अब तिमीले के सोध्न खोजेकी छौ ल भन। त्यसो भने मैले भनेको कुरा मान्नुहुन्छ भने म बाहेक यो संसारमा हजुरले अरूलाई कसैलाई मन पार्ने हो कि होइन भन्ने तरिकाले हेर्नुहोस्। यो शिव पुराणमा लेखेको कुरा फेरि अब यो बडो दिव्यताको कथा छ। हेर्नुहोस्, म बाहेक आज कैलाश अवस्थामा हुँदै गरेको अवस्थामा पनि मलाई यति आनन्द तरिकाले सम्झिनु भएको छ, मरण गर्नुभएको छ मेरो भगवान। ए पार्वती, के भनेकी छौ तिमीले? आजका उपरान्तसम्म न त म जहाँ जहाँ डम्बरू बजाउँदै बजाउँदै जहाँ जहाँ जता गए तापनि नाकको माला जब यो गलामा लाउँदै गरेको अवस्थामा जटा लगायत सारा सम्पूर्ण बाघको छाला यो ब्रह्माण्डमा फेरि तापनि आज मैले तिम्रो धर्म छोडेको छैन। यसै कारणले गर्दा तिमीले कतै पनि चिन्ता नमान्नु, तिमी बाहेक यो संसारमा मेरो लागि अरू कोही पनि छैन भन्ने तरिकाले यसरी निवेदन गर्दै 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 गइसकेपछि त्यही बेलामा पार्वतीले के निवेदन गर्नुभयो त भन्दा, ए शङ्कर, ए भगवान, ए मेरा पतिदेव, साँच्चीकै भन्नुहोस् है, साँच्चीकै भन्नुहोस्, म बाहेक कुनै मभन्दा अझै प्राणको प्यारी, मभन्दा अझै एकदम दिव्य अप्सरा आजसम्म हजुरले फेला पार्नु भएको छै छैन भन्ने तरिकाले जब पार्वतीले श्रवण जब सोध्छिन्, यस्तो अवस्थामा अब एक दिनको कुरा के भइदियो त भन्दा, हेर पार्वती, अब यी कुरा नगर, हेर अहिलेसम्म तिमी बाहेक मैले अन्त कसैलाई पनि कतै नदेखेको, अरू कसैलाई पनि मेरो यो आँखा नजर नगएको, जहाँ जान्छ तिमीमै, यो संसार सम्पूर्ण सबै कुरा तिमीमै छ। यसै कारणले अब एक दिनको कुरा हो कि के भन्नुभयो त भन्दा, शङ्कर भगवानले जब पार्वतीलाई के निवेदन गर्नुभयो त भन्दा, अब पार्वती आज हामी यो कैलाश पर्वतमा छौँ भने अब हामी के हो त भन्दा एक दिन एउटा बगैँचामा जाउँ ल होइन प्राणको प्यारी, अब हामी जानुपर्छ भने लौ त मेरो परमात्मा लौ बडो दिव्यताका साथमा प्रभु परमात्माले त्यहीबाट अग्र स्थानबाट त्यही बिचबाट है त मेरो भगवान बडो दिव्यताका साथमा पार्वतीले के निवेदन गर्नुभएको छ त भन्दा, प्रभु तपाईँ अग्र पङ्क्तिमा लाउनु पर्ने के भनेर यसरी निवेदन गर्नुभएको छ। पार्वतीले आफ्नो श्रीमानलाई जब पार्वतीले आफ्नो श्रीमानलाई के निवेदन गर्नुभएको छ भन्दा, प्रभु हजुर अगाडि हिँड्ने हो कि भन्दै गरेको अवस्थामा त्यही बेलामा शङ्कर भगवानले के निवेदन गर्नुहुन्छ त, होइन प्रभु, होइन प्राणको प्यारे, अब के हो त भन्दा आजका दिनसम्म मैले उपरान्त न त हिज न म तिमीलाई छोडेको छु, न त भोलि छोड्नेछु, न त आज छोड्नेछु, तिमी बाहेक अरू कोही पनि छैन। हेर्नुहोस् है, अब यो शङ्कर भगवानलाई, अब शङ्कर भगवानले मलाई मात्रै मान्ने कि अरूलाई पनि मान्ने भन्ने तरिकाले अब के अब यहाँ प्रत्यक्ष अब हेर्दै गइसक्यो, सुन्दै गइसक्यो, बल्ल बुझिन्छ है त। यस्तो प्रकारको निवेदनमा अब हिँडेर अब हामी अब के गर्नु, एउटा घनाकार जङ्गलमा बडो दिव्यताका साथमा एउटा राम्रो तरिकाले बगैँचाको सान्निध्यमा होइन यो ब्रह्माण्डमा मैले तिमीलाई परिक्रमा गराउने सुनेर बडो दिव्यताका साथमा राम्रो तरिकाले परिक्रमा गर्दै गर्दै हिँड्नुभएको। मन्द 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 लौ त मेरो परमात्मा सारा निवेदन गर्नुभएको। अनि अब एक दिनको कुरा हो कि यतापट्टि के भइदियो त भन्दा एउटा बगैँचामा लौ त मेरो परमात्मा अब यस्तो राम्रो त त्यो बगैँचा भनेको कति राम्रो थियो त भन्दा त्यहाँ सारा सम्पूर्ण फुलहरू यस्तो प्रकारको निवेदन। अब जब एउटा बगैँचामा के थियो त भन्दा मन्द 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 तरिकाले भगवानले जब शङ्कर भगवानले जब पार्वतीलाई देखाउँदै देखाउँदै हिँड्नुभएको, अब यस्तै प्रसङ्गबाट जब भगवानले बडो दिव्यताका साथमा हेर पार्वती, अब यो भनेको के हो त भन्दा यो भनेको रुद्राक्षको बोटो हेर, अब त्यो भनेको बेलपत्रका बोटो हेर, यो संसार सम्पूर्ण सबै के हो त भन्दा यो ब्रह्माजी लगायत विष्णु लगायत मेरै कृपाबाट यो सारा सम्पूर्ण सृष्टि भएको छ। ब्रह्माजी सृष्टिकर्ता हुनुहुन्छ, विष्णु भगवान पालनकर्ता हुनुहुन्छ। म भनेको के हो त भन्दा सम्भारकर्ता भनेको घरको प्रमुख व्यक्तित्व हो। सबै बच्चालाई सम्पूर्ण सबै परिवारलाई पालन पोषण गराउने कर्तव्य मेरो भनेर आज शङ्कर भगवानले बडो दिव्यताका साथमा राम्रो तरिकाले कर्म गराउँदै गराउँदै जानुभएको हो। त्यसै सन्दर्भबाट जाँदा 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 एउटा बगैँचामा अत्यन्तै आनन्द तरिकाले एक दिनको कुरा हो कि अब हेर्नुहोस् है त भजनको भावबाट, अब भजनको भावबाट के हुन्छ त भन्दा हे मेरो परमात्मा, अब भजनको भावबाट अब यतापट्टि के भइदियो त भन्दा अब हेर्नुहोस् है त, अब यसै प्रसङ्गबाट भगवानले जब अब विष्णुले त्यही बेलामा के गर्नुभएको छ भन्दा अब मोहिनी अब यतापट्टि टक्क बगैँचामा हेर्नुहोस् है, उतापट्टि शङ्कर भगवानले जब परिक्रमा गराउँदै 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 लिएर हिँडिरहनु भएको अवस्थामा अब यतापट्टि के हो त भन्दा मेरो परमात्मा अब यतापट्टिको एउटा ठुलो चौरमा, अब ठुलो चौरमा के गर्नुभएको छ त भन्दा अब हेर्नुहोस् है त कुरा बुझौँ।
भगवान विष्णुले अब के निवेदन गर्नुभएको छ भन्दा, ए यिनले अब कुरा बुझौँ, यता हेरौँ न पहिला, यता बुझौँ, पहिले पछाडि हेर्न पाइन्छ त्यो झाँकी सुन्न पर्छ। आइसकेपछि सुनियो र निवेदन भयो भने बल्ल थाहा हुन्छ त्यहाँ गएको पाठे खोलामा माया के भएको र अनि के कथा चलेको थियो भन्ने कुरा ध्यान दियो भने बल्ल आनन्द हुन्छ है त। यस्तो प्रकारको निवेदनमा अब के भइदियो त भन्दा शिव शङ्कर भगवान बडो दिव्यताका साथमा राम्रो तरिकाले कर्म गर्दै गर्दै गइरहनु भएको अवस्थामा यो बेलामा शिव शङ्कर भगवान भोले बाबाले देख्नु भएको छैन। उतापट्टि आफ्नो पार्वतीको साथमा त्यही बेलामा पार्वतीले के निवेदन गर्नुहुन्छ त भन्दा, ए परमात्मा, ए भोले बाबा, ए शङ्कर, ए मेरा पतिदेव, हजुरलाई अब म बाहेक अन्त मन जान्छ कि जाँदैन भने जब ती पार्वतीले सोधैछन्, हेर्नुहोस्। अब यही बेलामा जब शङ्कर भगवानले के निवेदन गर्नुभएको छ, है तिमीले के भनेकी छौ भनेको के, आजसम्म मैले तिमीलाई आनन्द तरिकाले यो सम्पूर्ण कैलाश पर्वत राम्रो तरिकाले विराजमान गराउँदै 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 हिँडेको, अब तिमीलाई विश्वास छैन भने ल जामैन यो संसार सम्पूर्ण सबै घुमौँ, अब सारा सम्पूर्ण अत्यन्तै मन्द मन्द है त, हल्का हल्का यस्तो प्रकारको निवेदनमा घुम्दै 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 हिँडिरहेको अवस्थामा अब के भइदियो त भन्दा, लो त मेरो परमात्मा अब भजनको माध्यमबाट है त, भजनको माध्यमबाट यो शिव महापुराणमा पनि के हो त भन्दा यस्तै भजनको माध्यमबाट भावबाट बगिरहनु भएको छ। अनि अब शिव र पार्वती सान्निध्यमा परिक्रमा गर्नुभएको छ। अन्तिम अवस्थामा निष्कर्षमा फेरि मैले हजुरहरूलाई बताउँछु है त। जय हो।
हरि ओम हो। जय बोल गौरी शङ्कर भगवानको। हरि ओम। पार्वतीलाई साथमा लिई शिव शङ्कर भोलेनाथ, पार्वतीलाई साथमा लिई शिव शङ्कर भोलेनाथ, कैलाश जाने बाटोमा गर्छन् मनको बात। मोहिनी रूप देख्यो जुलुकै, भाङको गेडी कुटुकै, नहौ भुटुकै, भाङको गेडी कुटुकै, शिव भुटुकै।
डन्डीभन्दा यति अगाडि आउनु भन्दा त छेकियो के।
आहा कति राम्री केटी हेर न मैया देखियो, आहा कति राम्री केटी हेर न मैया देखियो, शिव शङ्कर भोलेनाथको मनै लोभियो।
शिवले यता देखाइरहेका छन् है।
हो मोहिनी रूप देख्यो जुलुकै,
दाइ नमस्कार।
भाङको गेडी कुटुकै, नहौ भुटुकै, भाङको गेडी कुटुकै, नहौ भुटुकै।
खेल खेल बल खेल, बल खेल के, बल खेल के। ल है, शङ्करले यतापट्टि हेरेका छन् है।
हे नाकको माला त्रिशूल लाग्यो मोहिनी पछि दौडिँदा, नाकको माला त्रिशूल लाग्यो मोहिनी पछि दौडिँदा, वर्ष दिन
ल है, यता आएका छन्, यता आएका छन्।
विष्णुलाई नाचिँदा। मोहिनी रूप देख्यो जुलुकै, भाङको गेडी कुटुकै, शिव भूतुकै, भाङको
ल है, शङ्कर भगवानले जब मोहिनीको रूप देखेर पछि पछि लाउन थालेका छन् है त, एकदम पर परबाट पछि लगाइरहेका छन् है त। मोहिनी रूप देखेर शङ्कर भगवान पछि लगाइरहेका छन्।
एक दिन त बगैँचामा मोहिनी राम्री देखियो, एक दिन त बगैँचामा मोहिनी राम्री देखियो, आउन मैया भन्दाखेरि नारायण भइदियो। हो शिवजी त लाजले भुतुकै, धानको गेडी कुटुकै नहौ मुटुकै, धानको गेडी कुटुकै शिव मुटुकै, धानको गेडी कुटुकै नहौ मुटुकै, धानको गेडी कुटुकै शिव मुटुकै, धानको गेडी कुटुकै नहौ मुटुकै।
नारायण भगवान अगाडि अगाडि अगाडि। यस्तो प्रकारमा अब भगवानले के निवेदन गर्नुभएको छ त भन्दा अब कथा प्रसङ्गबाट जाउँ है त। अब के भइरहेको थियो त भन्दा एक दिनको कुरा हो कि कैलाश पर्वतमा हो त मेरो परमात्मा तिमी भन्दा म अरूलाई मन नपर्ने, जति सौन्दर्य देखे तापनि म तिमी बाहेक अन्त कतै पनि नगएको भने कसले कसलाई भनेको त भन्दा शङ्कर भगवानले पार्वतीलाई निवेदन गर्नुभएको। अब एक दिनको कुरा हो कि मेरो परमात्मा सारा सम्पूर्ण निवेदन गर्दै गर्दै हे मेरो परमात्मा कहाँ जानुभयो कता जानुभयो भनेर पार्वती आलाप र विलाप गरेकी छन्। ल हेर्नुहोस् त, हे मेरो परमात्मा दयाको सागर करुणाको खाने, जतिखेर पनि तिमी बाहेक अरू कोही पनि छैन भनेको, तर आज कहाँ जानुभयो कसो गर्नुभयो भनिसकेपछि यतापट्टि टक्क अब मोहिनी रूप जब एउटा बगैँचामा आइसकेपछि के हो त भन्दा एउटा परम सुन्दरी एउटा भकुण्ड बल खेल्दै खेल्दै गइरहेको अवस्थामा त्यही बेलामा ए अब यिनले अब कतिको जब कि आफ्नी प्राणको प्यारी मात्रै कि अब त्यही बेलामा मैले के गर्नु पर्छ भनेर वैकुण्ठबाट विष्णु भगवानले स्त्रीको स्वरूप लिएर कि मोहिनी अवतार भएर टक्क त्यहाँपट्टि बडो दिव्यताका साथमा बल खेल्दै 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 गइरहेको अवस्थामा अब मैले यो स्त्रीलाई टक्क मैले अब छोप्छु भन्दै गरेको अवस्थामा त्यही टक्क अगाडिपट्टि के भइदिनु भयो त विष्णु भगवान प्राकट्य भइदिनु भयो। अनि शङ्कर भगवान लाजले भूतोकै हुनुभयो। हेर्नुहोस्, हे मेरो भगवान, अब विष्णु भगवानसँग के निवेदन गर्नुभयो त भन्दा प्रभु मैले चिन्न सकिन्छु, मेरो भगवान दयाको करुणाको खाने, मलाई क्षमा अर्चना गरिबक्सिनु। हे मेरो परमात्मा आज हजुरलाई कोटी कोटी प्रणाम। मलाई मायाले कसैले पनि जित्न सक्दैन भनेको अब यो के रहेछ त भन्दा मेरो परमात्मा सम्पूर्ण सबै भगवानको then नै छ, मेरो केही पनि होइन्छ। त्यसै कारणले गर्दा ब्रह्मा लगायत विष्णु लगायत हजुर भन्नु कुरा सारा सम्पूर्ण एउटै मेरो परमात्मा। आज मेरो भगवान अब मैले के गर्ने कसो गर्ने, आजसम्म मेरो श्रीमतीलाई मैले नछोडेको, आज अब मेरो पत्नीले मलाई के भन्ने होलिन् भनेर यसरी निवेदन गर्दै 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 गइसकेपछि अब भगवान विष्णुले के निवेदन गर्नुभयो त भन्दा यो माया भन्नु कुरा के हो त भन्दा एकैछिनको लागि हेर्नुहोस्, यो माया भन्नु अब मान्नुहोस् कि राम्रो देखियो भन्दैमा फसिनु हुँदैन। अब भगवानले के जब विष्णु भगवानले के निवेदन गर्नुभएको छ त भन्दा अब एउटा पुतली पनि राम्रो देखेर जब एउटा अग्निमा गयो भने एकैछिन डस्छ, जब कि डढेर जान्छ जाँदैन। त्यस्तै तरिकाले के हो त भन्दा यो लोभमा फस्न हुँदैन, यो मायाको जालमा फस्न हुँदैन भन्ने तरिकाले विष्णु भगवानले जब शङ्कर भगवानले यसरी अर्थ दिनुभएको छ, उपदेश दिनुभएको छ। यसै कारणले गर्दा आफूमा जे जे छ त्यसैमा सन्तुष्ट रहनु, माया जालमा नफस्नु र आज विष्णु भगवानले शङ्करलाई यसरी निवेदन गर्नुभयो, छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ हे हरे, छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ हे हरे।
मायाको डोरी लाउन प्रभु बधाई छु हे हरे। मायाको डोरी लाउन प्रभु बधाई छु हे हरे। मायाको डोरी लाउन प्रभु बधाई छु हे हरे। मायाको डोरी लाउन प्रभु बधाई छु हे हरे। हरे लाउन प्रभु बधाई छु हे हरे। अब लाउन प्रभु बधाई छु हे हरे।
लौ त मेरो परमात्मा, जब अब एक दिनको कुरा हो कि अब पार्वतीसँग शिवको भेटघाट भएको छ है त। यसै प्रसङ्गबाट लौ त मेरो भगवान, अब मेरो परमात्मा अब के भइदियो त भन्दा, यो मेरो प्रभु परमात्मा जब अब पार्वतीले के निवेदन गर्नुहुन्छ त भन्दा, हे शङ्कर, हे पतिदेव, खै त यो नागको माला, गलामा लगाएको नागको माला आज यो ब्रह्माण्डको निमित्तमा यो जति पनि यो पृथ्वी मण्डलमा भएका विषादुहरू जब जब त्यो नागले अति आनन्द तरिकाले पान गरेको कारणले गर्दाखेरि आज ब्रह्माण्ड सम्पूर्ण सबैलाई अत्यन्तै विशिष्ट ढङ्गबाट राम्रो भइरहेको छ। यसै कारणले गर्दा आज हजुरको यस्तो विशिष्ट ढङ्गबाट परपरमात्माको सान्निध्यमा समुद्र मन्थन गर्दै गरेको अवस्थामा कालकूट नाम गरेको विष पनि हजुरले जब कण्ठमा राखिदिएको कारणले गर्दा नीलकण्ठ भन्ने नाम त्यही दिनबाट भएको मेरो परमात्मा, मेरो पतिदेव। आज हजुरको जब हातमा भएको त्रिशूल कता छ अनि नागको माला कता छ? हिजो म जब रामचन्द्र जब के राम र लक्ष्मण सीताको खोजीमा जाँदै गरेको अवस्थामा दण्डकारण्य नाम गरेको जङ्गलमा त्यहाँ यसो मैले रामको परीक्षा लिन जान्छु भन्दै गरेको अवस्थामा मलाई तपाईँले अब आजका दिनबाट तिमी मेरो पत्नी होइन भन्ने, अनि हिजो कैलाशमा त्यति आनन्द तरिकाले बस्दै गरिरहेको अवस्थामा तिमी बाहेक कोही पनि छैन भन्ने कुरा त आज त विष्णु त देखाइदिनु भयो नि। विष्णु भगवानले के हो त भन्दा मोहिनी अवतार भनेको विष्णुले स्वयं मोहिनी अवतार लिएर स्त्री भइदिएर त्यही बेलामा त्यो स्त्रीलाई जब शङ्करले आक्रमण गर्न थालेको बेलामा टक्क स्वयं विष्णु भगवान अगाडिपट्टि आउनुभएको भएन। त्यसो त त्यसै कारणले गर्दाखेरि हिजो म त्यसरी जाँदै गरेको अवस्थामा एकचोटि म रामको परीक्षा लिन जान्छु, म सीता यसो म सीता बनिदिन्छु भन्दै गरेको अवस्थामा कहीँ नभइकन उसले रामले मन पारेको भए उही बस्ने, रामले गुरुमाता भनिसकेपछि म फर्केर आउँदै गर्दा हजुरले कन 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 गरेको हो कि होइन? अब आज मैले के भन्ने हो भने जब यसरी पार्वतीले जब साम्ब सदा शिवलाई यसरी निवेदन गर्दै गर्दै गइसकेपछि अनि शङ्कर भगवानले के निवेदन गर्नुभयो त भन्दा, ए मेरो प्राणको प्यारे, अब यो मायालाई कसैले जित्न सक्दो रहेछ? यो माया भनेको यस्तो रहेछ मेरो परमात्मा। अनि पार्वतीले के निवेदन गर्नुहुन्छ त भन्दा, आजको उपरान्त हजुरले यो त्रिशूल यो नाग आफ्नो आनन्द तरिकाले आफ्नो गलामा हातमा लिनुपर्ने मेरो भगवान भनेर जब पार्वतीले जब नागको माला पनि लगाइदिनु भएको छ है त, नागको माला लगाइदिनु भएको छ मेरो परमात्मा, अब यो हजुरले कहिले छोड्नु हुँदैन। यस्तो प्रकारको निवेदनमा यो त्रिशूल पनि अत्यन्तै आनन्द तरिकाले लिनुपर्ने। हे मेरो भगवान, हजुर भनेको त कोटी कोटी प्रणाम, देवताका पनि देवता आशुतोष भगवान, देवताका पनि देवता महादेव हुनुहुन्छ, देवताका पनि देवता हजुर हुनुहुन्छ। यसै कारणले गर्दा मेरो भगवान, मेरो दयाका सागर, करुणाका खानी मेरो परमात्मा शङ्कर भगवान, कति पनि चिन्ता नमान्नु, यो संसार भनेको यस्तै भनेर प्रभु परमात्माले पार्वती माताले यसरी निवेदन गर्नुभयो। त्यसै प्रसङ्गमा जब भगवान शङ्करले जब के निवेदन गर्नुभएको छ भन्दा, हस् पार्वती, अब मैले गर्नुपर्ने कर्तव्य, अब हामी कैलाशमा अत्यन्तै विशिष्ट ढङ्गबाट अब लौ त मेरो भगवान, यो शिव महापुराणमा बताइएको अनुसारले आज नन्दीश्वर पनि कैलाशमा एक्लै छन् र आज परमात्माको निमित्त विष्णु भगवानको दर्शन पनि पाइयो। मेरो प्रभु परमात्मा सारा सम्पूर्ण निवेदन गर्दै गर्दै अनि शङ्कर भगवानले जब पार्वतीलाई के निवेदन गर्नुभएको छ भन्दा, अबको उपरान्त मैले तिमीलाई छोड्ने छैन। हे मेरो प्रभु परमात्मा, म भूतुकै भएर हे मेरो परमात्मा मैले केही पनि थाहा नपाएको, यसै कारणले गर्दाखेरि हेर रानी, अब आजको उपरान्त लौ त मेरो परमात्मा, अब तिमी बाहेक यो संसारमा मेरो कोही पनि छैन। एकपट्टिको भागमा तिमीलाई, एकापट्टिको भागमा म आफै भएर आज मेरो परमात्माको सान्निध्य मैले राम्रो तरिकाले पुकार गर्ने सुनेर शङ्कर भगवानले पार्वतीलाई दुधबिन्ती चढाउनु भयो भन्ने सम्मको कथा यसै अध्यायबाट। बोलिए शङ्कर भगवानको, अनन्तकान्त भगवानको। ल अब शङ्कर भगवान र पार्वती लगायत मोहिनी रूपी विष्णु भगवान एउटा भजन बनाछौँ अनि हामी दानवीर दातालाई सम्मान गर्नेछौँ। ल जय होस् है त। बोलिए शङ्कर भगवानको, श्याम सुन्दर भगवानको। ल।
अब पार्वतीले जब शङ्कर भगवानलाई देखाउँदै भन्नुहुन्छ है त,
हरि ओम ओम हरि ओम। कैलासैमा शिव पार्वती, कैलासैमा शिव पार्वती, माथि कैलाश पर्वतमा बसी शिव पार्वती, माथि कैलाश पर्वतमा बसी शिव पार्वती, लाखौँ छाला बिछैमा स्वर्गमा तरौँ भजिन शिव महिमा, स्वर्गमा तरौँ भजिन शिव महिमा।
पार्वतीले देखाउनु शिवजीलाई।
हातैमा त्रिशूल सँगै डमरू, हातैमा त्रिशूल सँगै डमरू, नाकको माला गलैमा चन्द्रमाको त्रिफुल, नाकको माला गलैमा चन्द्रमाको त्रिफुल, शिरमा गङ्गा पानीको मुला, शिव शङ्कर भोलालाई कहिले नभुल, शिव शङ्कर भोलालाई कहिले नभुल। नाकको माला गलैमा चन्द्रमाको त्रिफुल, नाकको माला गलैमा चन्द्रमाको त्रिफुल, शिरमा गङ्गा पानीको मुला, शिव शङ्कर भोलालाई कहिले नभुल, अब शिव शङ्कर भोलालाई कहिले नभुल, शिव शङ्कर भोलालाई कहिले नभुल, शिव शङ्कर भोलालाई कहिले नभुल। जय बोल गौरी शङ्कर भगवानको
जय हो।
हरि। भस्मलेपन खरानी गसेका, खरानी गसेका, पार्वती कैलाशमा बसेका, शिव नाचेर, शिव नाचेर मैना फुल्छ बाँधेर, खरानी गसेका, खरानी गसेका, पार्वती कैलाशमा बसेका, शिव नाचेर, शिव नाचेर मैना फुल्छ बाँधेर, शिव नाचेर मैना फुल्छ बाँधेर। खरानी गसेका, खरानी गसेका, पार्वती कैलाशमा बसेका, शिव नाचेर, शिव नाचेर फुल्छ बाँधेर, शिव नाचेर फुल्छ बाँधेर, शिव नाचेर फुल्छ बाँधेर, शिव नाचेर फुल्छ बाँधेर, शिव नाचेर फुल्छ बाँधेर।
गौरी शङ्कर भगवानको, अनन्तकन्द भगवानको।
जय जय हो।
अब शङ्कर भगवानले के निवेदन गर्नुभएको छ त मेरो भगवान? सके ल, अब शिव र पार्वतीलाई आज विशेष गरेर सोमबारको दिन सबैले दान गर्नुलाई, सबैले पुण्य कमाउनुलाई है त। ल ल, सबैजना तल बिचमा बिचमा जय होस्। ल, अब हामी एकैछिन शिव र पार्वतीको सबैले आज दर्शन पनि गर्नुपर्ने कुरा हुन्छ। ल, शिव र पार्वती बिच बिचमा ल ल हाम्रो विष्णु पनि साथमा है त। ल, सबैले दर्शन गर्नुलाई यही बिचमा हामीले समयलाई।